तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
सबैजना कस्तो हुनुहुन्छ प्रभुका प्रियजनहरू, हाम्रो एल्डर भाइ लगायत सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रीष्ट जय मसीह। हुन्छ, परमेश्वरले फेरि पनि हामीलाई यो मौका र समय दिनुभएको छ। अनि हामी थोरै छौँ, तर परमेश्वरले हामीलाई यहाँनिर आत्मामा बढी गरी भर्नुहुनेछ। किनभने अन्त्यको दिनमा चाहिँ मानिसहरू सेलाउँदै जानेछ, प्रवेशमा आउनुभन्दा पनि संसारको कुरातिर रमाउनेछन् भनेर बाइबलले भन्छ। त्यही कारणले गर्दा आज हामी चाहिँ स्थिर रहनुपर्छ। भजन पहिलो कोरिन्थी 5:58 पदले त्यो भनेको छ, स्थिर रहो हरेक परिस्थितिमा। अनि हामी हरेक परिस्थिति स्थिर रहनुपर्छ, किनभने परमेश्वरको महिमाको लागि हामीलाई चुन्नु भएको हो। त्यही कारणले गर्दा हामीले त्यो कुरा बिर्सिनु हुँदैन। अनि जसरी हामी कहिले कहिले बिर्सन्छौँ, अघि हाम्रो भाइले पाठ गर्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 103:2 पदले भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो प्राण उहाँको अन्त मेरो तेरो अन्तःकरण प्रभुको प्रशंसा गर र उहाँले गर्नुभएको उपकार नबिर्से भनेर दाउदले पनि त्यहाँनिर भनेको छ। किनभने उसले पनि कहिले कहिले बिर्सिँदै थियो, ऊ पनि संसारतिर हेर्दै थियो, संसारको कुरामा ऊ लाग्दै थियो। त्यसले गर्दा आफ्नै प्राणलाई भन्दैछ दाउदले, हे मेरो प्राण परमप्रभुले गर्नुभएको उपकार नबिर्सी है भनेर आफ्नै प्राणलाई भन्दै थियो उसले, अरूले भनेको आफ्नै प्राणलाई भनेको। त्यही कारण हामीले पनि हाम्रै प्राणलाई भन्नुपर्छ, परमप्रभुले तँलाई सुन्नुभएको थियो, हे मेरो प्राण तैँले परमप्रभुले गर्नुभएको उपकार नबिर्सी। हामीले हाम्रो आफ्नै आत्मालाई भन्नुपर्छ। परमेश्वर धन्यवाद भएको होस्। हुन्छ, म पनि छोटो प्रार्थना गर्नेछु अनि वचनलाई अगाडि बढाउँछु। हालेलुया। पिता पुत्र पवित्र आत्मा जीवित परमेश्वर प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँले फेरि पनि यो मौका, यो समय प्रभु हामीलाई दिनुभएको छ। अनि आजको वचन बोल्नलाई प्रभु तपाईँले जुन अभिभार दिनुभयो, प्रभु तपाईँ वचन हुनुहुन्छ। पहिलो यूहन्ना 1:1 पद अनुसार प्रभु, अनि तपाईँ परमेश्वरले साँच्चै नै प्रभु स्वयं भइकन मेरो ओठ र मुख भइकन बोल्नुहोस् प्रभु, म त केही होइन परमेश्वर, मेरो आत्माद्वारा तपाईँ बोल्नुहोस् परमेश्वर। अनि पवित्र आत्मा तपाईँले मलाई सिकाउनु भएको होस्। अनि लुका 12:12 भन्छ, म तिमीहरूलाई सिकाउनेछु भन्नुभएको छ प्रभु। अनि साँच्चै नै परमेश्वर गहिरो रहस्य कुरा बताइदिनुहोस्। यर्मिया 33:3 पदले भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, गहिरो अनि रहस्य कुरा म तँलाई बताउनेछु भन्नुभएको छ। प्रभु तपाईँले मलाई बताउनुहोस्। मत्ती 10:20 पद अनुसार परमेश्वर मेरो ओठ र मुख भइकन तपाईँ बोल्नुहोस् पिता, यही बिन्ती गर्छु। अनि यहाँ जतिजना तपाईँको छोराछोरीहरू सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरूलाई प्रभु तपाईँ परमेश्वर प्रभु आत्मामा तयार पार्नुभएको होस्। लुका 24:45 पद अनुसार समाज शक्तिहरू प्रभु बुझ्ने हृदय तपाईँले दिनुभएको छ प्रार्थना गर्छु प्रभु। वचनको अवधिमा आउने हरेक किसिमको बाधाहरू छ भने हामी येशू ख्रीष्टको रगतले रद्द गर्दछौँ, पवित्र आगोले भस्म गर्दछौँ। हिब्रू 12:29 मण्डली वरिपरि रिलिज गर्दछु। भजन 97:3 पदलाई म रिलिज गर्दछु। धन्यवाद प्रभु। बाँकी रहल सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै प्रभु माग्छु आशिष जीवित परमेश्वर पिता पुत्र पवित्र आत्मा प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी वचनतर्फ जानेछौँ। अनि आज हामीले संसारमा हामी कतिचोटि भन्छौँ हामी चाहिँ पापी छौँ, हामी पापी छौँ भनेर हामी भनिरहन्छौँ। हो, हामी पापी नै छौँ। किनभने हामी चाहिँ पहिलो मानिसको थियो आदम, है, आदमबाट बगेर आएको, सरेर आएको पाप चाहिँ हामीले गर्भैदेखि जन्मिँदै पापी भएका हौँ। किनभने पाप चाहिँ कहाँबाट आयो भन्दा हामी मानिसबाट होइन, पाप चाहिँ होइन, हामी मानिसबाट पाप आएको होइन। पाप त कसले गर्यो भन्दा पहिला स्वर्गदूतले स्वर्गमा विद्रोह गरेर जब उसको हृदयमा पाप आएको थियो त्यतिखेरदेखि नै पाप सुरुवात, त्यतिखेर सुरुवात भयो कि। अनि त्यही पापले गर्दा त्यो पाप चाहिँ संसारमा आज परमेश्वरले त्यो स्वर्गदूतहरूलाई जति पनि लुसिफर एउटा तपाईँहरूले हामीले पढ्नमा बाइबलमा हामी पढ्दछौँ, किनभने परमेश्वरले असङ्ख्य स्वर्गदूतहरू बनाउनु भएको थियो, त्यसमध्ये पनि तिनजनालाई प्रधान स्वर्गदूत भनेर हामी चिन्दछौँ। अनि त्यसमध्ये चाहिँ लुसिफर चाहिँ त्यो चाहिँ के छ, परमेश्वरले चाहिँ आराधना गर्न निम्ति बनाउनु भएको स्वर्गदूत। ऊ चाहिँ कस्तो थियो? एकदमै राम्रो थियो, एकदमै आराधना गर्न एकदमै योग्यको थियो। त्यति मात्र होइन, ऊ चाहिँ सिद्ध थियो भन्छ, ऊ चाहिँ सुन्दरता थियो भन्छ, ऊ चाहिँ सबै कुराले भरिपूर्ण थियो भन्छ। त्यही कारणले उसले चाहिँ परमेश्वरको आराधना गर्नु पर्थ्यो। तर परमेश्वरको आराधना गर्दा गर्दै उसले के सोच्यो त, म चाहिँ परमेश्वर बराबरीको हुन चाहन्छु।
है। म चाहिँ सबै स्वर्गदूतसँग दाँच्यो, उसले हेऱ्यो, यस्तो हेर्दाखेरि ऊ जस्तो अरू कसैलाई पनि पाएन। नपाएको कारणले गर्दा के भन्यो, ओहो म त सबैभन्दा सुन्दर, ज्ञानी, बुद्धिमानी। त्यो कुरा उसले सोच्यो। सोचेर उसँग के आयो? घमण्ड आयो, डाहा आयो। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो विचार गरेको कारणले गर्दा उसले चाहिँ परमेश्वर बराबरको हुनको निम्ति चाहिँ उसले चाहिँ त्यो विचार गर्यो। अनि जुन विचार चाहिँ परमेश्वरले थाहा पाउनुभयो, अनि थाहा पाएपछि उसको विचारमा पाप आएको कारणले गर्दा परमेश्वर भन्दा पनि म उच्च स्थानमा बस्छु भनेर उसले चाहिँ जुन परमेश्वर बराबर तुल्याउने विचार गर्यो, त्यो विचार चाहिँ परमेश्वरले थाहा पाउनुभयो। जब परमेश्वर त्यो थाहा पाइसक्नु भएपछि चाहिँ अनि परमेश्वरले लुसिफरलाई चाहिँ कहाँबाट स्वर्गदेखि फालिदिनु भयो। अनि उसँग जतिजना पनि स्वर्गदूतहरू खसालिएका थिए तिनीहरूलाई के भन्छ? शैतान भन्छौँ हामीहरू। त्यसले गर्दा शैतानले तपाईँ हामीलाई पनि त्यसरी हाम्रो हृदयमा छल, कपट, घमण्ड, डाहा ल्याउँछ। अनि बाइबलले भन्छ पतन हुँदा पहिला घमण्ड आउँछ भन्छ। मान्छेलाई घमण्ड आयो भने चाहिँ पतन सुरु भएर भनेर हामीले बुझ्नुपर्छ है। अनि हितोपदेश पुस्तकमा त्यही भन्छ, पतनको अगाडि चाहिँ घमण्ड आउँछ भन्छ। हामीले केमा घमण्ड गर्ने होइन? हामीले के घमण्ड गर्ने? केही पनि घमण्ड गर्नु छैन हामीमा, किनभने हामीले चाहिँ केही त बनाउन सक्दैनौँ, के गर्न सक्दैनौँ नि। त्यही कारणले परमेश्वरले चाहिँ घमण्ड आएको कारणले गर्दाखेरि ती स्वर्गदूतहरूलाई चाहिँ पृथ्वी तलमा फ्याल्नु भएको थियो। अनि फ्यालेपछि चाहिँ त्यो शैतानले आज तपाईँ हामीमा पापको कुराहरू ल्याउँछ, छलको कुराहरू ल्याउँछ, घमण्डको कुराहरू ल्याउँछ, अरूमा दाँच्ने कुरा ल्याउँछ। त्योभन्दा म पो राम्रो छ, त्योभन्दा म सुन्दर छु, त्योभन्दा म ज्ञानी छु। तर हामी केही पनि होइन, हामी केही पनि होइन। हाम्रो सुन्दरताले भन्छ, सुन्दरता भ्रम मात्रै भनेर यहाँ बाइबलमा पनि पाउँछौँ है, हितोपदेश पुस्तकमा पाउँछ। अनि सुन्दरता भ्रम मात्रै हो, ज्ञान र बुद्धिले के हो त? संसारको लागि मात्रै हो है। अनि पावलले भन्छ तेरो ज्ञान खोइ, तेरो बुद्धि खोइ। जबकि परमेश्वरको क्रोध आउँछ त्यति बेला हाम्रो घमण्ड र हाम्रो बुद्धि ज्ञानले पनि केही गर्न सक्दैन, हाम्रो बल र बुद्धिले केही गर्न सक्दैन वचनले भन्छ। त्यही कारणले परमेश्वरले जब स्वर्गदूतमा चाहिँ त्यो घमण्ड आएको देख्यो, जब त्यो पापको कुराहरू सोच्दै थियो, त्यतिखेर उसले चाहिँ फ्यालेको थियो। किनभने उसलाई त परमेश्वर के भन्छ, बिहानीको तारा है, कति राम्रो परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् त, यशायाह 14 हामी 11 र 12 पद पढौँ त, हेर्नुहोस् त। पढ्नुहोस् त,
पढ्नु त
11 र 12 पद हो।
यसरी
यशायाह 14 11 र 12।
आउँछ भनेर तयार गरेको।
पाउनु भएन, मैले पढिदिइहाल्छु, मैले पाएँ होइन, म पढ्छु। यहाँ यसो लेखेको छ, तेरा सबै रवाब त तेरा वीणाको गुन्जनसँग चिहानमा झारिएका छन्। औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएको छ। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस् र उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्। हेर्नुहोस्, परमेश्वरले चाहिँ, अब 13 पनि एकचोटि पढिहाल्नु पर्यो। तैँले आफ्नो हृदयमा मानिस भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सदा सभासदको पर्वतमा म विराजमान हुनेछु। हेर्नुहोस्, यसले चाहिँ घमण्ड गर्यो। हेर्नुहोस् है, घमण्ड गरेको कारणले जब घमण्ड आयो अनि ऊ फ्यालियो। कहाँ फ्यालियो भन्दा त पृथ्वीमा फालिदियो परमेश्वरले है। ऊ त स्वर्गमा थियो, सबै कुराले भरिपूर्ण थियो। उता के चाहिँ बिहानीको तारा होइन, ल्याटिन भाषामा चाहिँ बिहानीको तारा भनेको छ। त्यही कारणले परमेश्वरले चाहिँ उसलाई फ्यालिदिएको कारणले गर्दा ऊ चाहिँ के बन्यो अब? उसको सबै सम्पूर्ण जति आएको गुण थियो, आज शैतान चाहिँ त्यसलाई भन्छौँ हामी शैतान चाहिँ है। वचनले त्यो भन्छ। त्यस पछाडि अब ऊ चाहिँ कस्तो थियो?
लुसिफर कस्तो थियो तपाईँ हामीले हेर्दै जाँदाखेरि अब हेर्नु है, लुसिफर चाहिँ कस्तो थियो, किन घमण्डी भयो भने चाहिँ ऊ कस्तो थियो भने हामी इजिकेल 28को 12, 15, 16, 17 पढ्छौँ ल। इजिकेल 28 ऊ कस्तो रहेछ त, अनि किन त्यो घमण्ड गर्यो भने, किन घमण्ड गरेर कस्तो थियो भन्ने कुरा चाहिँ यहाँ बताएछ। इजिकेल 28को 12, 15देखि 17, 16, 17 हेर्नु है यहाँ।
हे मानिसको छोरो, टुरसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धान्तको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। तँ सृजिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरा चालढालमा तँ दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरका पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिवादक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। आमेन।
दुष्टले हेर्नु, टुरसको राजाको बारेमा यहाँ भन्दैछ है। टुरसको राजाको बारेमा टुरस चाहिँ एउटा कस्तो थियो भने व्यापारको एउटा केन्द्र थियो, अनि त्यहाँ चाहिँ सबै कुराहरू त्यहाँ आउँथ्यो। तर के भयो त, यहाँ चाहिँ दुष्टले काम गरेको छ त्यहाँनिर। अनि जब दुष्टले हाम्रो जीवनमा काम गर्छ नि, अनि हामी तमासा बन्दछौँ। हेर्नुहोस् है, वचनले भन्दैछ तमासा बन्छौँ, अरूको नजरमा खिल्लीको पात्र बन्छौँ। एउटा जस्तै मानौँ एउटा धनी व्यक्ति चाहिँ सबै कुराको भरिपूर्ण थियो भने उसको धन सम्पत्ति, उसको बुद्धि ज्ञान सबै लुट्यो भने एक दिन के हुन्छ त? मान्छेले के भन्छ, ओ यस्तो धनी थियो, यस्तो ज्ञानी बुद्धि थियो, आज त यस्तो भएर हिँड्दैछ। तपाईँ हामीले हेर्दै गर्दा दानियल नबुकदनेसरलाई पनि हामी हेर्न सक्छौँ। नबुकदनेसरले यति धेरै घमण्ड गर्यो, ऊ चाहिँ यति धेरै घमण्ड उसमा आयो कि ऊ जस्तो शासकहरू कोही पनि त्यहाँनिर छैन भन्ने उसले सोचिरहेको थियो। तर उसले के गर्यो लास्टमा गएर त जङ्गली जनावर जस्तै घाँस खान थाल्यो है, उसको घमण्ड चूर्ण भयो। अनि एक दिन उसले के सम्झ्यो, ओहो परमेश्वर त हुनुहुन्छ भनेर उसले जब सम्झना गर्यो नि, त्यतिखेर मात्र उसले पश्चाताप गर्यो। जब तपाईँ हामीलाई पनि त्यो रिस घमण्ड आउँछ जुन दिन म त सबै कुराले भरिपूर्ण छु, कि मैले गरेको कामहरू सबै असल छ, म जति अरू कोही पनि छैन। हेर्नुहोस् यहाँ कति राम्रो भनेको छ है। त्यसो गर्दाखेरि के हुन्छ, हामी आफैले हाम्रो इच्छाले गर्छौँ, हाम्रो मनोज्ञानले हामी जे पनि गर्छौँ, अनि हाम्रो जीवनमा उपद्रव पनि आउन सक्छ, असल कुरा पनि आउन सक्छ, खराब कुरा पनि आउन सक्छ। मैले निर्णय गर्ने हो नि त, मभन्दा अरू कोही पनि छैन। त्यहाँ पुरुष राजाले पनि त्यही गरेको छ, यहाँ दुष्टले उसलाई उसको जीवनमा काम गरेको छ। अनि त्यतिखेर चाहिँ हामी के गर्छौँ, खुसालिन्छौँ। दुष्टको काम के हो अघि पनि भने पृथ्वीमा उसलाई जमिनमा फ्याँकिएको छ। उसको काम चाहिँ तपाईँ हामीलाई उचाल्ने, तपाईँ हामीलाई घमण्ड ल्याउने, रिस ल्याउने, बदलाको भाव ल्याउने, संसारको स्वभावमा चलाउने उसको विचार, उसको इच्छा। त्यही कारणले वचनले भन्दैछ हामीमा घमण्ड आउनु हुँदैन, डाह पनि आउनु हुँदैन। घमण्ड डाह पनि के हो त? पापै हो। त्यो पाप थियो नि, अघि उसले घमण्ड गर्यो, अनि उसको पाप चाहिँ कहाँबाट आउँछ भन्दा हाम्रो हृदयले मनले सोचेर पाप आउँछ। अनि भन्छ पापले गर्दा चाहिँ हाम्रो सम्पूर्ण शरीर चाहिँ सहभागी हुन्छ भन्छ। हाम्रो पहिला हृदयमा सोच्छौँ है, पहिला त्यहाँ म त्यो गर्छु भन्छ, अनि हामी हात हाम्रो शरीरबाट गर्न थाल्छौँ। त्यसले गर्दा हामीले चाहिँ पाप गरी पठाउँछौँ। अनि जब कि आदमलाई चाहिँ परमेश्वरले उत्पत्तिको पुस्तकमा तपाईँ हामीले हेर्दै गर्दा उत्पत्ति 2:7 पदमा परमेश्वरले आदमलाई बनाउनु भयो। अनि आदमलाई बनाएर चाहिँ कहाँ लानु भन्दा आदमको बगैँचामा गोलमेल गर्न राख्नु भएको थियो। हेर्नुहोस् अब जब कि स्वर्गदूतहरू झरिसकेको छ, पहिला नै आदमको उत्पत्ति हुनुभन्दा पहिला नै, सृष्टि हुनुभन्दा पहिला नै स्वर्गदूतहरू जमिनमा फ्यालिएको छ। त्यस पछाडि आदमलाई परमेश्वरले बनाउनु भएको छ होइन। अनि बनाउनु भएपछि उहाँले चाहिँ आदम।
बगैँचामा राख्नु भएको छ। किन राख्नुभएको त? गोडमेल गर्नलाई। सुकियालाई त्यो गोडमेल गरेर त्यहाँनिर चाहिँ स्याहार सुसार राख्नु भएको छ। त्यस पछाडि हावालाई, आदमबाट हावालाई पनि सिर्जना भयो। अनि आदमलाई चाहिँ जब बगैँचामा राख्नुभयो अनि परमेश्वरले भन्नुभएको थियो सबै यो रुखको फल खान सक्छस्, तर यो बिचमा रुखमा छ एउटा रुख, त्यो रुखको फल चाहिँ तैँले नखानु, त्यो फल खाएस् भने तँ एक दिन मर्नेछस्। तर आदमले खाएको होइन, तर आदमलाई कसले खुवायो? हावालाई पनि त्यो कुरा थाहा थियो, नत्र उसले भनेको थियो त, भनेको थिएन नि त। जब सर्प आएर तिमीलाई परमेश्वर के भन्नुभएको छ भन्दा, अँ भन्नुभएको छ, त्यो रुखको फल चाहिँ नखानु भन्नुभएको छ, त्यो ज्ञान के अरे ज्ञान दिने खराब र असल कुराको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेको छ भनेर जब आदमले हावाले भन्यो, अनि थाहा भयो कि सर्पलाई थाहा भएपछि दुष्टलाई थाहा भयो नि त होइन, उसले त बहकाउनु थियो। अनि बहकाएपछि उसले होइन होइन, त्यतिखेर तिमीहरूले चाहिँ परमेश्वर जस्तै हुन्छौ अनि परमेश्वर तिमीलाई चाहिँदैन, तिमीले परमेश्वरको अधीनमा बस्नै पर्दैन, परमेश्वरको तिमीले केही पनि मान्नु पर्दैन, तिमीहरू आफै परमेश्वर भइहाल्छौ भनेर चाहिँ अब त्यहाँनिर उसले चाहिँ बहकाएको छ। अनि बहकाएपछि उसले खायो, ओहो यो त यति राम्रो रहेछ, अब मेरो सिनेमालाई दिन्छु। हामी त्यसै गर्छ है, मेरो छोराछोरी पनि खानु पाए हुन्थ्यो, मेरो सिनेमालाई पनि दिनु पाए हुन्थ्यो। तपाईँ हामी आइमेको त्यस्तै हुन्छ क्या, अलिकति केही खानेकुरा केही राम्रो कुरा देख्यो भने ओहो मेरो सिनेमालाई दिनु पाए हुन्थ्यो, यो चाहिँ मेरो छोरालाई पनि दिनु पाए भनेर भन्छ। अनि हावाले पनि यो चाहिँ मेरो सिनेमालाई दिन्छु भनेर खुवायो। जब खाएपछि उसले के भन्छ, पाप आयो। पाप आएपछि त परमेश्वरले उनीहरू के त परीक्षा गरेर राख्नुभएको थियो। परमेश्वरले गोडमेल गर्नलाई त्यहाँ सुसार गर्न किन राख्नुभयो? कतिको मेरो आज्ञा मान्दो रहेछ यिनीहरूले, मेरो आज्ञालाई कतिको पालन गर्दछ यिनीहरूले, मैले भनेको कुरा सुन्छ कि सुन्दैन रहेछ भन्ने कुरा जाँचको लागि परमेश्वरले राख्नुभएको थियो। तर के गरे तिनीहरूले? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। कसको कुरा सुने? शैतानको कुरा सुने। त्यहाँनिर सर्प भन्दा साँच्चै सर्प होइन, त्यो शैतान चाहिँ सर्प भएर आएको छ। त्यही कारणले गर्दा उनीहरू के भयो, आदमको बगैँचाबाट बाहिर निस्किनु पर्यो। परमेश्वरलाई पाप मन पर्दैन, त्यसले गर्दा उनीहरूले पाप गरेको कारणले उनीहरूलाई बगैँचाबाट निस्केर गयो। अनि बगैँचाबाट निकालिसकेपछि चाहिँ आज मानिस चाहिँ के भयो, मानिसमा पाप आयो है। अनि त्यति मात्र होइन, पाप गरेको कारणले भूमिले समेत श्रापित पाएको छ। त्यहाँनिर तपाईँहरूले हेर्दै जाँदाखेरि है, उत्पत्ति 3:1-6 पदसम्म तपाईँले पढ्नु होला। त्यहाँनिर चाहिँ स्त्रीलाई पनि, स्त्रीले सिनेमा नखाएको कारणले उसले पनि पाप गरेको छ। पाप गर्दा आइमाईलाई पनि श्राप दिनुभयो, स्त्रीलाई श्राप दिनुभयो कि त्यहाँनिर हेर्नुहोस् है, स्त्रीले के तेरो व्यथा चाहिँ बढ्दै गरी बढाइदिनु, तेरो सुत्केरी व्यथा चाहिँ म बढ्दै गरेर बढाइदिन्छु भनेर परमेश्वर भन्नुभएको छ। त्यो श्राप पाएको छ। त्यसपछि आदमले पनि श्राप पायो। आदमले के भन्यो, तेरो पसिनाको फल तैँले खानुपर्छ भनेर आदमलाई पनि श्राप दियो। अनि पृथ्वीले चाहिँ अब काँडा र सिउँडी उमार्छ भनेर त्यहाँ पनि पृथ्वीले पनि श्राप पाएको छ। हेर्नुहोस् है, त्यसले गर्दा आज आदमले गरेको अनाज्ञाकारीको कारणले गर्दाखेरि मानिसमा पाप आयो। मानिसमा पाप आएको कारणले अनि पाप चाहिँ जतिजना मानिसहरू जन्मिन्छन् उनीहरूले गर्भैदेखि पाप गर्छ। त्यसैले दाउदले भन्छ, म आमाको गर्भमा छँदै पापी थिएँ, म जन्मिँदै पापी छु भनेर भजन सङ्ग्रह 51:5 पदमा त्यहाँ लेखिएको छ। अनि हामी चाहिँ आज तपाईँ हामीले गरेको पाप होइन, तर हाम्रो पुर्खाले गरेको पाप हामीमा सर्दै आएकोले गर्दा हामी दिनदिनै पापलाई क्षमा कारण चाहिँ त्यो हो। त्यसले गर्दा हामी व्यक्तिगत जीवनमा हामी दिनदिनै बिहानै बेलुकै क्षमा माग्छौँ, किन त हाम्रो पापैबाट हामी जन्मिएका हौँ, पापै हाम्रो जीवनमा बगेर आएको कारणले गर्दा पापी छौँ है। त्यही कारणले गर्दा अनि पापले गर्दाखेरि के गरे त, अब आदम र हावा चाहिँ बगैँचाबाट निकालियो। हेर्नुहोस् है, के भनेको छ अब तपाईँ हामीले हेर्नु होला। अनि पाप चाहिँ फेरि अब पाप चाहिँ के हो भनेर भन्नु होला। पाप के हो है, पाप के हो? तपाईँ हामीलाई पाप के जस्तो लाग्छ? पाप भनेको परमेश्वरको वचनले भन्छ। हेर्नुहोस्, परमेश्वरको वचनलाई तपाईँ हामी हेर्न सक्छौँ। पहिलो यूहन्ना 3:4 पदलाई पढिदिउँ तपाईँ। पहिलो यूहन्ना 3:4 पदलाई पाप के हो?
पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो।
हेर्नुहोस् त, पाप चाहिँ के हो त?
आमेन।
व्यवस्था भङ्ग हो। हेर्नुहोस् है, जब परमेश्वरले गर भन्ने कुरा नगर्नु र नगर भन्ने कुरा चाहिँ गर्नु, त्यो चाहिँ के हो त? पाप हो भन्छ। व्यवस्था भङ्ग गर्यो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। जबकि आदम र हावाले परमेश्वरले नगर नखा भन्नुभएको थियो नि त, तर उनीहरू के अरे खाए। खाएपछि उनीहरू के आयो? पाप आयो। जब लुसिफरलाई चाहिँ परमेश्वरले नगर भन्नुभएको थियो, उसले घमण्ड गर्यो होइन, त्यही कारणले पाप आयो। हेर्नुहोस् है, पाप आएपछि हामी के भयौँ? आज हामी पापी भएको कारण चाहिँ त्यो कारणले गर्दा पापी भयो। अब तपाईँ हामीलाई पुरानो करारमा चाहिँ पाप गर्नेलाई होइन, पाप गर्नेलाई चाहिँ हत्या गर्नेलाई चाहिँ के गर्थ्यो त्यहाँनिर? दण्ड दिन्थ्यो। तर पुरानो करारमा जब दण्ड दिन्छ भने नयाँ करार सोच्दै नसोच भनेको छ। नयाँ करारमा चाहिँ आफ्नो भाइको घृणा नगर, त्यो पनि पाप हो। जति तिमीहरूले चोरी डकैती गर्नुभन्दा पहिला तिमीले दिमागले सोच्छौ नि, त्यो चाहिँ हत्यारा हो, चोर हो, डाका हो। त्यसले चाहिँ जतिचोटि मान्छेले त्यो एउटा हत्याराले पाउनुपर्ने दण्ड थियो, त्यो चाहिँ एउटा भाइलाई घृणा गर्नेले पनि त्यही दण्ड पाउँछ भनेर मत्ती 5:21-22 पदसम्म त्यहाँ लेखिएको छ। अनि पाप चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा सोचेर, शरीरमा सहभागी भएर, प्राणले विचार गरेर हुने पापहरू छ। त्यसले गर्दा पाप चाहिँ विशेष गरी तीन प्रकारको पापहरू छ। तीन प्रकारको पाप छ। कुन त? आत्माको पाप, प्राणको पाप, शरीरको पाप। है, आत्माको पाप भनेको आत्माले बोकेर आएको, आदमबाट बोकेर आएको, आदमले परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दा त्यही पाप हामीले बोकेर आएको छ। अनि हामी स्वभावैले पापी छौँ। है, अर्कोतिर संसार चाहिँ पापै पापले भरेको छ। अनि यहाँ हामी चाहिँ के हुन्छौँ? दिनै हामीले पाप क्षमा माग्नु पर्दछ। किनभने हामी हेरेर होइन, परमेश्वरको वचनले भन्छ मत्ती 5:21 र 22 को तपाईँले हेर्नुहोला, अब लामो छ, अलिकति टाइम जान्छ होला। त्यहाँ चाहिँ के भन्छ भने तिमीले आफ्नै भाइलाई पनि सोच विचार गर्यो भने पनि एउटा स्त्रीलाई कामवासको रीतिले हेऱ्यौ भने अघिबाट तिमीले व्यभिचार गरेको हुन्छौ भनेको छ। त्यही कारणले हाम्रो भित्र हृदयले सोचेको नि पाप हो। त्यसले गर्दा पुरानो करारमा चाहिँ दण्ड पाउँथ्यो भने नयाँ करारमा चाहिँ सोच्दै नसोच्नु। पुरानो करारमा गरेर मात्रै दण्ड पाउँथ्यो, तर नयाँ करारमा चाहिँ सोच्दै नसोच्नु भन्ने कारण चाहिँ त्यो हो। त्यही कारणले आत्माबाट बगेर आएको चाहिँ आत्माबाट बगेर आएको हो, प्राणबाट गरेको चाहिँ हाम्रो दिमागले सोचेर कहिले हामी केमा सोच्छौँ? हामी सोच्छौँ हृदय मनबाट सोच्छौँ है, त्यसलाई म त्यो गर्छु, त्यसलाई म त्यसो भन्छु, हामी भन्छौँ नि, पहिला मनमा सोच्छौँ। त्यस पछाडि शरीरले चाहिँ के हुन्छ? त्यहाँ सहभागी हुन्छ शरीर चाहिँ। अनि शरीरले चाहिँ लालसामा, शरीर चाहिँ के हुन्छ? लालसामा पर्छ। हाम्रो शरीरलाई के के गर्नु मन लाग्छ है? तर के गर्नु मन लाग्छ भने सुन्दर हुनु मन लाग्छ, राम्रो लाग्नु मन लाग्छ। त्यति मात्रै होइन, चोरी डकैती गरेर हुन्छ कि हामी हाम्रो शरीरलाई ढाक्ने, हाम्रो शरीर कुराहरू अभिलाषाहरू पुरा गर्नेतिर लाग्छौँ। त्यसले गर्दा हाम्रो शरीरले पनि पाप गर्छ, हाम्रो शरीर पाप गर्छ। अनि पाप त अब एउटा लादिएको पाप छ, कसैबाट लादिएको, कसैले गर्नु लाएर गरेको पाप पनि हुन्छ। व्यक्तिगत अघि पाप भनिहालेँ, व्यक्तिगत जीवनमा हामीले गरेर होइन, हामीले विभिन्न कुराहरू सोचेर हाम्रो जीवन व्यक्तिगत जीवनमा गरेका हुन्छौँ, आफ्नै लागि गरेका हुन्छौँ भने आत्माको पाप, प्राणको पाप र शरीरको पाप है। आत्माको पाप आत्माबाट बोकेर आएको हुन्छ भने अब यहाँ हुन्छ आत्माको पाप चाहिँ के भन्छ? आदमबाट सर्दै आएको पाप हो। अनि प्राणको पाप चाहिँ सोच विचारमा गरिने पाप हो। प्राणको पाप हामीले सोचेर विचार गरेर आउने पाप हो, हेर्नुहोस् है। अनि शरीरको पाप चाहिँ शरीरका अङ्गहरूद्वारा है, कार्यमा हाम्रो अङ्गहरूद्वारा कार्यमा गर्ने संलग्न भएर, प्राणले सोचेर शरीरले संलग्न भएर गर्ने पापलाई चाहिँ शरीरको पाप भनिन्छ है। अनि शरीरको पाप गर्नेले चाहिँ हामी के हुन्छौँ? के हुन्छ? हामी सबै कुरा चाहिँ पापै हो, जुनै गरे पनि पापै हो। त्यही कारणले परमेश्वरको वचनले चाहिँ भन्छ पापी को भने जब कि परमेश्वरको विरुद्धमा विद्रोह हुनेलाई चाहिँ पाप भन्छ। परमेश्वरको वचनलाई उल्लङ्घन गर्न, परमेश्वरले दिनुभएको वचन आज्ञालाई नमान्नु, त्यो चाहिँ पाप हो। जुन पाप चाहिँ लुसिफरले गर्यो, जुन पाप आदमले गरेको थियो। अब तपाईँ हामीले यहाँबाट हेर्नेछु शरीरको प्राणको पाप है। एकचोटि यहाँ तर्जुमा गर्छु। प्राणको पाप भनेको चाहिँ मानिसको सोचाइ विचारमा गर्ने पाप हो। अनि कुनै पनि पापको सुरुवात सोचाइ र विचारबाट नै सुरु हुन्छ। हेर्नुहोस्, अघि पनि भने हाम्रो सोचाइ र विचारबाट नै हाम्रो पाप सुरु हुन्छ। अनि कुनै पनि कार्यको विचार आउँछ, जब हामी सोच्छौँ नि अनि त्यो कार्य गर्नलाई हामी सोच्न थाल्छौँ अनि हाम्रो विचार चाहिँ त्यहाँतिर आउँछ, प्राणको पाप चाहिँ त्यो है। अनि त्यस पछाडि के भन्छ भने र आएको विचारप्रति समर्थन जनाउँदै कार्य गरिन्छ, पहिलो विचार त्यसपछि मात्र कार्यमा आउँछ। र बाइबलले यो सो विचारमा होइन, सोच विचारमा गरेको पापको पनि उत्तिकै लेखा लिनुहुन्छ। होइन, तपाईँ हामीले होइन उसले गर्नु लाग्यो म त गर्दिनँ, होइन मैले उसलाई गरेर मलाई त पाप लाग्दैन, तपाईँ हामीले सोचेर उसलाई अरायौँ नि त, उसले गर्यो, त्यो पनि पाप हो होइन। अनि अस्ति नै मैले चाहिँ एउटा वचन दिएको थिएँ, जब कि प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउनुभन्दा पहिला त्यहाँनिर पन्तियस पिलातसले चाहिँ आज्ञा दियो होइन, तिमीले क्रुसमा यसलाई झुन्ड्याउन सक्छौ भनेर भन्यो। अनि तपाईँ हामी विचार गर्नु त, उसले पाप गरी गरेन होला, ऊ दोषी छ छैन होला, दोषी छ, उसले आज्ञा दियो नि त, दोष ममा दोष नहोस् भनेर हात पनि धोयो, तर आज्ञा त दियो उसले। विचार गर्यो म पापी छुइनँ, तर यसलाई चाहिँ म उनीहरूको हातमा दिन्छु अनि म चाहिँ दोष रहित हुन्छु होइन। तपाईँ हामी भित्रभित्र चाहिँ पाप गरी पठाउँछ त्यतिखेर चाहिँ त्यो पनि पापै हो, कसैले त्यो गर्नु भनेर अनुमति दिनु पनि पापै हो, हामीले अनुमति दिनु हुँदैन, त्यो चाहिँ प्राणले गर्ने पाप हो है। अनि त्यसले गर्दाखेरि हाम्रो पाप चाहिँ तीन प्रकारको पाप छ। आदमबाट बोकेको स्वभावैले हामी पापी छौँ, अर्को कुरा सोच गरेर पापी हुन्छौँ। अब शरीरको पापमा चाहिँ के गर्छौँ भने हामी शरीरको पाप पनि यहाँ छ। अब शरीरको पाप चाहिँ शरीरको सहभागितामा गरिने पापलाई चाहिँ शरीरको पाप भनिन्छ। शरीरको सहभागिता हाम्रो अङ्गमा गर्ने पाप है। जबकि आदमले चाहिँ उसले लालसा गर्यो, के को लालसा गर्यो? आदम र हवाले फलको लालसा गर्यो, आफ्नो मिठासको लालसा गर्यो, परमेश्वर जस्तै हुने लालसा गर्यो। त्यसले गर्दा लालसा, लोभ, व्यभिचारी, कामवासना, चोर, यी सबै कुरा के हो त? शरीरको पाप हो। शरीरबाट आउने पाप चाहिँ त्यो हुन्छ है। त्यसले गर्दा हाम्रो शरीरको लागि पनि हामीले परमेश्वरको वचनले भन्छ ती शरीरको पापहरूलाई हामीले के गर्नुपर्छ? मार्नुपर्छ। शरीरको पापलाई हामीले मार्नुपर्छ होइन, किनभने पाप चाहिँ लालसा बढाउँछ। गलाती 5:17 पदले यहाँ लेखिएको छ, गलाती 5:17 पद म एकचोटि पढिदिन्छु। किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्धमा। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एउटा अर्को विरुद्धमा हुन्छन्। हेर्नुहोस्, परमेश्वरको आत्माले चाहिँ हामीलाई के गर्छ? पवित्र आत्माले चाहिँ हामीलाई त्यो गर्नु हुँदैन भनेर भन्नुहुन्छ। तर शरीरले के गर्छ? हामीलाई के गर्छ? लालसामा पार्छ। फेरि पनि पाप स्वभावमा हामी चाहिँ जान्छौँ। अनि यो दुईटा चाहिँ एकअर्काको विरुद्धमा हुन्छ। शरीरले आत्माको विरुद्धमा हुन्छ, आत्माले नगर नगर भन्दै हुन्छ, फेरि शरीरले होइन गरौँ गरौँ। तपाईँ हामी त्यस्तो हुन्छ कहिले कहिले हुन्छ नि होइन? कुनै कुरा किन्नु जान्छ, ओहो यो चाहिँ यति धेरै रहेछ, यो किन्नु मन लाग्छ, अनि भित्रभित्र होइन पैसा पो पुग्दैन नकिन्नु होला। अनि फेरि त्यो कुरो के देख्यो भने होइन त्योसँग सँगै अब कहीँ जानु पऱ्यो होइन जाउँ जाउँ लाग्छ है, हातखुट्टा त जाउँ जाउँ लागिरहेको, मनमा त जाउँ लागिरहेको हुन्छ नि, तर फेरि भित्रबाट हुन्छ होइन नजा नजा हुन्छ, त्यस्तो हुन्छ नि हामी तपाईँ हामीलाई होइन। त्यो चाहिँ हाम्रो भित्री प्राणले चाहिँ सोचेर चाहिँ के गर्छ, उसले चाहिँ जाउँ जाउँ गर गर भन्छ, के अरे नजा नजा, आत्माले चाहिँ नजा नजा भन्दै हुन्छ। तर हामी चाहिँ के हुन्छ, हाम्रो शरीरले चाहिँ होइन जाउँ जाउँ गरौँ गरौँ, हाम्रो अभिलाषा पुरा गर्नैपर्छ, हाम्रो इच्छा पुरा गर्नैपर्छ भनेर चाहिँ भनिरहेको हुन्छ। त्यसले गर्दा परमेश्वरको आत्माको विरुद्धमा शरीरको कुरा हुन्छ, शरीरको विरुद्धमा आत्माको कुरा हुन्छ। आत्माले नगर भन्छ, शरीरले गरिहाल्छौँ, दोस्याउँछ, आत्माले दोस्याउँछ, त्यो गर्नु हुँदैन गर्नु हुँदैन, नगर नगर। तर फेरि शरीर चाहिँ होइन गर्नुपर्छ, मलाई चाहिने कुरा हो कि त्यो त। छिटो चिज छ, शरीरको अभिलाषा चाहिँ छिटो छिटो अगाडि बढ्छ। हेर्नुहोस् है, तपाईँ हामी छिटो जान्छौँ, आफ्नो कुरा हामीले सुन्दैनौँ नि, तपाईँ हामीले सुन्दैनौँ, मलाई पनि थाहा छ त्यो कुरा। भन्दै गर्दाखेरि एकचोटि मेरो जेठा भाइलाई मैले जापान पठाउनु भनेर पैसा लिएर गएँ काठमाडौँमा 2,50,000। अनि मलाई भित्र मनदेखि हुँदैछ नदे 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 भनेर भएको मनमा भएको मलाई मनमा कस्तो खिन्नता। त्यतिखेर म विश्वासी थिइनँ, त्यतिखेर मेरो बिहा पनि भएको थिएन कि भएको थिएन, बिहा पनि भएको थिएन मेरो। अनि मेरो मनमा चाहिँ हुँदैछ नदे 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 पैसा बोकेर गएको छु है, अब भाइलाई जापान पठाउनु भएन, नदे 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 भएर मनमा किन रातभरि सोचेँ पनि मैले नदे नदे भनेर मनमा आयो। अनि बिहान उठेँ, के गरौँ है, दिउँ कि नदिउँ, अब भाइले जाने इच्छा गरेको छ भरे फेरि मैले दिइनँ भने भाइलाई चित्त दुख्ला, फेरि भरे मलाई जान दिएन दिदीले रोक्यो भन्ला भन्ने भयो। अनि र रातभरि मेरो मनमा कुरा खेलिराख्यो, जाउँ दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, निन्द्रा पनि लागेन। अनि बिहान जिर्को उठेँ, अब अहिले जस्तो भए त परमेश्वर म के गरौँ भन्ने थियो होला, तर त्यतिखेर म थिइनँ, परमेश्वरलाई म चिन्दिनँ थिएँ। अनि बिहान उठेँ अनि गएँ, पैसा दिन गएँ, अनि त्यो मान्छेलाई पैसा दिएर आएँ। पैसा दिएर आएपछि फेरि पनि खिन्न भयो, त्यो पैसा माग्नु पाए हुन्थ्यो भन्ने भयो, तर गइ त गयो, ब्याङ्कबाट गइगयो अनि आएन। त्यसपछि मनमा घरमा आएँ अनि मलाई एकदम खिन्न भयो। अनि मेरो भाइलाई पठाएँ जापान, जापान जाने भनेर पठाएँ। अनि कुन बाटो जानुपर्छ, थाइल्यान्डबाट जानुपर्छ भन्यो। अनि थाइल्यान्डमा गएर त्यहाँनिर पर्खिनुपर्छ भन्यो। अनि थाइल्यान्डमा गएर मेरो भाइले 8 वर्ष त्यहाँ दुःख गर्यो। हेर्नुहोस् है, जब कि मेरो हृदयमा आउँदै थियो नि होइन, यो कुरा काम हुँदैन, नदी नदी भन्दै थियो नि, तर मैले के जबरजस्ती म त के भने हातले गरेर दिइहालेँ। हेर्नुहोस् है, आत्मा कुरा सुन्दै सुनिनँ, नसुनेको कारणले गर्दा त्यो कष्ट चाहिँ कसले भोग्यो, मेरो भाइले भोग्यो। 8 वर्षसम्म न जापान जानु पायो न त घरै फर्किनु पायो है। त्यही कारणले गर्दा कहिले कहिले हामी आत्मा कुरा सुन्दैनौँ, आत्मा नगर नगर हुँदैन हुँदैन भन्दैछ, हामी जबरजस्ती हाम्रो शरीरले गइपठाउँ अनि हामी दुःखमा त्यतिखेर फेरि पापमा फसिहाल्यौँ है। पापमा फस्यौँ त्यतिखेर। लालसा के भयो लालसा, मेरो भाइ जान्छ सम्पत्ति कमाएर ल्याउँछ, उसको जीवन राम्रो हुन्छ, लालसा त्यतापट्टि थियो। त्यसले गर्दा हाम्रो शरीरले चाहिँ पाप गरी पठाउँछौँ, आत्मा कुराको सुन्दैनौँ, अनि त्यो पनि पाप हो भन्छ। अनि जब हामीले परमेश्वरको कुरालाई सुन्दैनौँ नि, परमेश्वरको विरोध गर्छौँ, हाम्रो जीवनमा चाहिँ फेरि अर्को किसिमको परिणाम आउँछ, पापको परिणाम आउँछ। हेर्नुहोस् है, पापको परिणाम आउँछ। पापको परिणाम गर्दाखेरि हामी के हुन्छौँ, एक त अघि नै आदम र हावाले गरेको पापले गर्दाखेरि मानिसहरू परमेश्वरको उपस्थितिबाट चाहिँ हटिसकेको, टुटिसकेको थियो। परमेश्वरसँगै एउटै भएर उनीहरू सेवा सङ्गति गर्दै थिए, तर जब उनीहरूले पाप गरेपछि आदमको मझ निकालियो, परमेश्वरको सम्बन्धबाट उनीहरू बाहिर निस्के। अर्को कुरा फेरि यहाँनिर के गर्छ भने उनीहरूको चाहिँ आत्मा निष्फिक्री भयो कि निष्क्रिय भयो कि परमेश्वरको सम्बन्ध टुटेको कारणले गर्दाखेरि परमेश्वरसँग हामी जब नजिक हुन्छौँ, जब नजिक हुँदाखेरि हामी आवाजले सुन्छौँ। तपाईँ हामी यसरी एकअर्कामा नजिक छौँ भने पुष्पाले अनि हाम्रो एकअर्का भाइले सुन्नुभएको हामी सुन्छौँ है। तपाईँ पर गएर सुन्नुभएको म जानु सुन्दिनँ, पुष्पाले कराएर बोल्दा पनि म त्यो प्रष्ट सुन्दिनँ। त्यही कारणले यहाँ पनि आदम र हावाले गरेको पाप गरेको कारणले गर्दा परमेश्वरसँग निष्क्रिय भयो। उनीहरू के भन्यो, पापमा फसेको कारणले गर्दाखेरि परमेश्वर भन्नुभयो तिमीहरू मर्छ है भन्नुभएको थियो। उनीहरू मरे, केमा मरे भन्दा त आत्मामा मरे। पापले चाहिँ हामीलाई आत्मामा मार्छ, परमेश्वरको सम्बन्धबाट टाढो लान्छ, परमेश्वरको नजिक हामीले ल्याउनु दिँदैन, परमेश्वरको चाह गर्नु दिँदैन। पापले चाहिँ उसको बसमा पारिसकेपछि तपाईँ हामीले दुईवटा मालिकको सेवा गर्न सक्छौँ भन्ने कारण चाहिँ यो जुनको सेवा गर्नु त्यसैको बसमा हामी पर्नुपर्छ। पापको बसमा पापैले तपाईँलाई पापकै बसमा पर्छ। ए सङ्गति नजा, आज सङ्गति गरेर के गरिस् र तैँले के भएर समय त बित्यो, समय मात्रै त्यता गरेर तैँले बिचमा समय फालिस्, बरु यतातिर जाना, ऊ त्यहाँ जा त 300 सेकेल दिँदैछ घन्टाको, उता जा त दिनमा 1000 पाउँछ अरे, जा त होइन त्यति जान, ऊ मान्छे त रमाइलो गरिरहेछ गएर त। पापले चाहिँ हामीलाई परमेश्वरको सम्बन्धबाट टुटाउँछ। टुटेपछि हामी परमेश्वर सम्बन्ध आउन सक्दैनौँ। अनि शरीरको कुरालाई हामी आत्माको कुरा नसुन्ने कारणले गर्दा हामी शरीरको कुरातिर जान्छौँ अनि शरीरलाई खुसी पार्ने शरीरको लालसामा शरीरको अभिलाषा हामी लान थाल्छौँ। त्यसले गर्दा हामी के गर्छौँ, पापमा हामी चाहिँ फेरि बढ्दै जान्छौँ। अनि यहाँ छ पापको परिणामहरू के हुन्छ? पापले गर्दाखेरि मानव जातिमा चाहिँ पाप प्रवेश गरेपछि मानिसले परमेश्वरको उपस्थिति गुमाउँछ, परमेश्वरको उपस्थिति गुमाउँछ अरे परमेश्वरको उपस्थिति जान सक्दैन त्यो व्यक्तिले पाप गरेको कारणले गर्दाखेरि। अनि परमेश्वरसँगको आत्मिक संचार टुट्छ। हेर्नुहोस् है, परमेश्वरसँगको आत्मिक संचार टुट्छ। तपाईँ हामीले परमेश्वरमा सेवा गर्नुभन्दा पनि हामी के गर्छौँ, लुसिफरको काम गर्न थाल्छौँ, शैतानको काम गर्न थाल्छौँ। त्यसले गर्दा उहाँको संचार टुट्छ। दोस्रोमा भन्छ पापको कारणले मानिसले परमेश्वरको स्वरूप र प्रतिरूप गुमाए र मानिसको स्वभावमा पनि परिवर्तन भयो। पहिला परमेश्वरको स्वभावमा थियो, परमेश्वरको सत्यताले परमेश्वर के भन्नुभएको थियो, म जस्तै हामी जस्तै बनाऊ मानिसलाई, होइन र? उत्पत्ति 1:26 र 27 पदले भन्छ मानिसलाई हामी जस्तै बनाऊ।
हामी चाहिँ भन्नाले नाक मुख आँखा त ठिकै छ अरे, तर स्वभाव भनेको सत्यता, पवित्रता होइन त, त्यस्तै बनाउनु भएर परमेश्वरले बनाउनु भएको। तर अब के गर्यो उसले चाहिँ पापले गर्दा गुमाइ पठायो। गुमाइ पठायो मानिस के गर्यो भने उसको सोच विचार परिवर्तन भयो, मानिसको सोच विचार परिवर्तन आयो। उसले पाप सोच्न थाल्यो, डाहा गर्न थाल्यो, ईर्ष्या गर्न थाल्यो, रिस उठ्न थाल्यो, क्रोध गर्न थाल्यो, लोभ गर्न थाल्यो, लालसा गर्न थाल्यो। त्यसले गर्दाखेरि परमेश्वरको आत्माको विरुद्धमा उठ्यो। अघि भने निष्क्रिय हुन्छ भनेको चाहिँ परमेश्वरसँग निष्क्रिय हुन, परमेश्वरको कुरा नसुन्नु, आत्माको कुरा नसुन्नु। त्यही कारणले गर्दा अब यहाँ चाहिँ के भन्छ, उसले परमेश्वरले दिनुभएको स्वरूपलाई गुमायो भन्छ। यहाँ परमेश्वरले दिनुभएको स्वरूपलाई गुमायो है, गुमाइ पठाउँछौँ हामीहरू। अनि हामी के रिस हुन्छ, डाहा हुन्छ, ए फल्ना चाहिँ रहेछ, मेरो त छैन, ए फल्नाको यति रहेछ, छैन, होइन ऊभन्दा त अझै राम्रै छ, म त राम्रो पो थिएँ त, अनि ऊभन्दा अलिक बुद्धिमानी छु, ऊभन्दा अलिक मेरो धेरै छ, यो कुरातिर हाम्रो मन जान थाल्छ। तर परमेश्वरले के भन्नुभएको त, तिमीले चाहिँ मेरै स्वभावमा कसैले डाहा नगर, ईर्ष्या नगर, लोभ नगर, लालच नगर भन्नुभएको छ। त्यसले गर्दा परमेश्वरको सम्बन्धबाट हामीलाई त्यो कुरा आउँदैन। तर जब लुसिफरको बसमा पर्छौँ त्यो कुरा आउँछ। अनि परमेश्वरको प्रशस्तको बगैँचा र आदमको बगैँचाबाट नै निकालिदिनु भयो। अब धेरै परिश्रम गर्नुपर्ने भयो। हेर्नुहोस् है, कति आनन्द थियो, उनीहरू मजाले गोडमेल गरेर खान्थ्यो, परमेश्वर पुत्र जुटाउनु भएको थियो। तर अब प्रशस्तबाट चाहिँ छैन, प्रशस्तबाट के भन्नु चाहिँ वञ्चित भयो, परमेश्वर निकाल्नु भयो। अब हामीले परिश्रम गर्नुपर्ने भयो भनेर चाहिँ त्यहाँ भनेको छ। त्यसले गर्दा आज तपाईँ हामीले पनि हाम्रो परिश्रमले मात्रै हामी खान पाउँछौँ। तर त्यतिखेर हेर्नु त आदम र हावाको समयमा चाहिँ परमेश्वरले प्रशस्तमा राख्नु भएको रहेछ, उनीहरूले दुःखै गर्नु पर्ने रहेछ। हेर्नुहोस् त कति आनन्द थिएछ है। त्यही कारणले अब परमेश्वरको प्रशस्त हामीले निकाल्नुभयो भन्छ। अनि चारले भन्छ मानव जातिमा, यो चाहिँ यहाँ उत्पत्ति 3:14देखि 23 19सम्म पढ्नु होला है। यो परमेश्वरको प्रशस्तमा चाहिँ यहाँ लेखेको छ, बगैँचा वा आदमको बगैँचाबाट निकालिदिनु भएको कुरा चाहिँ उत्पत्ति 3:14देखि 19 अनि 23 पदमा लेखेको छ है। अनि मानव जातिमा पृथ्वीमा श्राप पर्यो र धेरै प्रकारका रोग बिरामी तथा अन्य समस्याहरू आयो। हेर्नुहोस् है, अब मानिसले पाप गर्न थाल्यो, के भयो त? मानिसमा रोग बिरामी आयो। तपाईँ धेरै सोचेर बस्नुभयो भने के हुन्छ? मानिसहरू सोचाइमा गएर त्यो सोचाइले सोच्दा सोच्दा मानिस के हुन्छ? डिप्रेसनमा जान्छ। हेर्नुहोस् है, अब के भयो त? त्यो मानिस बिरामी भयो, त्यसले गर्दा समस्या ल्याउँछ। तपाईँमा बिरामी भएपछि समस्या आयो, परिवारलाई समस्या हुन्छ, त्यति मात्र होइन, तपाईँको धन सम्पत्ति, तपाईँको शरीरको सबै कुरामा के हुन्छ? समस्या आइपर्छ। हेर्नुहोस् है, यो चाहिँ तपाईँले चार नम्बरमा लेख्नुहोस् है, श्राप। अर्को भन्छ 5 नम्बरमा भन्छ, शैतानले आदमलाई दिएको अधिकारलाई खोसेर लियो अनि यस संसारको शासक बन्यो। हेर्नुहोस् है, मत्ती 4:4 पदमा तपाईँ हामीले हेर्न सक्छौँ है। शैतानले चाहिँ मानिसको जुन अधिकार थियो खोसेर लियो। मानिसले त्यो सुख विलासमा आनन्दमा बसेको शासक चाहिँ को भयो? अब शैतान भयो। त्यसैले मलाई दण्डवत गर्नु सारा संसार तपाईँलाई दिन्छु भनेर मत्ती 4:4 शैतानले प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर परीक्षा गरेको छ है। त्यही कारणले के गरे त? मानिस पापी भएको कारणले गर्दाखेरि संसारै त्यो शासक नै को भयो? शैतान भयो। अब तपाईँले यो मत्ती 4:4 तपाईँले पढ्नु होला, यो सारा संसार चाहिँ म तपाईँलाई दिनेछु भनेर त्यहाँ परीक्षा गरेको छ। अब 6 पदमा भन्छ, पापको कारण शैतानले मानव जातिमाथि शासन गर्न थाल्यो। हेर्नुहोस् है, पापको कारण गर्दा मानव जातिमाथि चाहिँ शैतानले राज्य गर्न थाल्यो। शैतानले जे भन्छ हामीले सुन्न थाल्यौँ। इफिसी 2:1 र 2 पदमा होला सायद, इफिसी 2:1-2 पदमा भन्छ, आकाशको शक्तिद्वारा हामी एकताका के थियौँ? उसको बहसमा थियौँ भन्छ त्यहाँनिर। त्यसले गर्दा उसले हामीलाई बहसमा पार्यो, तपाईँ हामीलाई बहसमा पार्यो है। बहसमा पारेको कारणले गर्दाखेरि हाम्रो मनमा विभिन्न किसिमको नराम्रो कुराहरू सोच्नु कारण चाहिँ के हो त? शैतानले हाम्रो मनमा अघि बहाएको छ, अघि बगाएको छ नि त, बहकाएको छ नि त होइन, हावालाई होइन, सर्पले बहकाएन त परमेश्वर जस्तै हुन्छ, तिमीहरूमा ज्ञान र बुद्धि आउँछ भनेर बहकाएको थियो। हो, यो बहकाएको आज हामीमा पनि शैतानले हालिदियो। अनि हाल्ने कारणले गर्दा उसले जे जे भन्छ अनि त्यही त्यही सुन्छौँ हामीहरू। तर आज तपाईँ हामीलाई चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको रगतले धोएको कारणले गर्दा हामी त्यो कुरालाई बुझ्छौँ। हुन त हामी यही संसारमा छौँ, यही पापी संसारमा छौँ नि, छौँ त पापै पापले भरेको छ, यता हेर्नु पापै पापले भरेको ठाउँ छ। र पनि हामी चाहिँ के हुन्छ, परमेश्वरले हामीलाई चुन्नु भएको छ। अब छ फेरि 6 नम्बरमा तपाईँ लेख्नुहोला, पापको कारणले मानिसमा आत्मिक र शारीरिक मृत्यु आयो र यो एकजनाबाट सबै मानिसमा फैलियो है। यो चाहिँ रोमी 5:15 पदलाई हामी हेर्नेछौँ, रोमी 5:12 पदलाई हेर्नेछौँ है ल। पापले गर्दा मानिसले के आयो? आत्मिक र शारीरिक मृत्यु दुईटै आयो। हेर्नुहोस् है, आत्मामा पनि मरे, शरीरमा पनि मऱ्यो पापले गर्दाखेरि। हेर्नुहोस्, पापको यो चाहिँ के छ, प्रतिफलन भन्छ। रोमी, म एकचोटि यो चाहिँ पढिहाल्छु है, रोमी 5:12 पद पढ्नु पऱ्यो है।
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो।
मान्छेमा पाप आयो अनि पापले गर्दा के अरे त सबै मानिसमा मृत्यु फैलियो। अब यसलाई चाहिँ केले पाप मार्नुपर्छ, यो पापलाई हामीले केले निर्मूल पार्नुपर्छ भन्दाखेरि रोमी 8:13 पदले यसरी भन्छ। रोमी 8:13 पदलाई पढ्नुहोस् त।
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आमेन।
हेर्नुहोस्, अब आत्माको कुरा सुनेर शरीरका ती कुराहरूलाई निर्मूल पार्यौँ भने चाहिँ हामी के हुन्छौँ, जिउँछौँ भन्छ है। पापले के गर्छ हामीलाई? आत्मामा पनि मार्छ, शरीरमा पनि मार्छ। अनि परमेश्वर के भन्नुभएको छ? तिमीले संसार हात पार्यो भने आत्मा गएर के लाभ? अनि अर्को ठाउँमा भन्नुभएको छ, तिमीहरू योसँग डराउ कि शरीर र आत्मा दुईटालाई मार्नेसँग डराउ। तिमीहरूको शरीर मारेर केही फाइदा, शरीर मारेर त केही पनि हुँदैन, तिमीहरू आत्मा बच्यो भने। त्यही भएर आज ठुला ठुला ती परमेश्वरको आगमवक्ता जनहरूलाई मानिसले मारे है। तपाईँ हामीले हेर्दै गर्दा पुरानो करारमा होइन, मार्टिन लुथरलाई मारे। उसले चाहिँ प्रोटेस्टन्ट जुन अहिले हामी सेवा गरिरहेका छौँ, पिता पुत्र पवित्र आत्माको सङ्गति भनेर चाहिँ जब उहाँले स्थापना गरे उसलाई पनि मारेकै थियो। त्यसले गर्दा उस त मरेर केही भएन, उसको शरीरमा मर्यो, आत्मामा त मरेन। त्यही भएर तपाईँ हामीलाई पनि कुनसँग डर प्रवेश भन्नुभएको छ, तिमीले योसँग डराउ कि जसले तिमीहरूको आत्मा र शरीर दुईटालाई मार्छ त्योसँग चाहिँ डराउ। तर तिमीहरूको शरीरलाई मात्रै मार्छ त नडराउ, त्यही तिमीहरूको शरीर मार्छ, त्यो शरीर त स्वर्गको भागीदार हुँदैन नि, हाम्रो शरीर स्वर्गको भागीदार हुँदैन। हामी जसरी हाम्रो शरीर त यहाँ संसारमा छोडेर जानुपर्छ, तर आत्मालाई चाहिँ हामीले बचाउनुपर्छ। त्यही कारणले गर्दा हामीले चाहिँ हाम्रो शरीरको अभिलाषालाई, शरीरको कुरालाई चाहिँ आत्माको कुरा सुनेर हामीले मार्नुपर्छ त्यसलाई चाहिँ। अनि त्यतिखेर हामी के हुन्छौँ, हामी आत्मामा जिउँछौँ। अनि हाम्रो उद्देश्य र गन्तव्य पनि के हो त, एउटै मात्रै हो, हाम्रो अनन्त जीवन पाउनुपर्ने, अनन्त जीवन होइन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अघिको वचन अलिक लामो थियो, ठिकै छ, अब सिधाएँ। त्यसले गर्दा अब पापको कारण चाहिँ के भयो, अघि पनि भने मैले, पापको कारणले गर्दाखेरि यहाँ चाहिँ फेरि श्राप आयो भन्छ होइन। अनि सर्पलाई श्राप आयो, हव्वालाई श्राप आयो, आदमलाई श्राप आयो, अनि भूमिमाथि पनि श्राप आयो। हेर्नुहोस्, त्यसले गर्दा हामीले चाहिँ पाप भन्ने कुरा के हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ। पाप भनेको छ परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु, परमेश्वरको आदेश अनुसार नचल्नु चाहिँ पाप हो। पापले गर्दा हाम्रो जीवनमा उजाड बनाउने रहेछ, हाम्रो जीवनलाई समस्यामा दिने रहेछ, हामीलाई रोग बिरामी र विभिन्न किसिमको समस्याले छुने रहेछ। त्यही कारणले हामीले चाहिँ अघि पनि भने रोमी 8:13 पद अनुसार हामीले चाहिँ त्यो पापलाई हामीले मार्नुपर्छ, शरीरको अभिलाषालाई लोभिनु हुँदैन। किनभने तपाईँ हामीले हेर्दै गर्दा याकुबलाई चाहिँ ज्येष्ठ अधिकार बेच्यो होइन एसावले, किन त उसलाई भोक लाग्यो नि त, धैर्य गर्नु सकेन, भोक लाग्यो। भोक लागेपछि उसले के भन्छ, आफ्नो ज्येष्ठ अधिकार बेचेर मात्रै रातो स्रव भन्छ, सायद मुसुरीको दाल होला के हो थाहा छैन मलाई, त्यो खानु पायो उसले। अनि त्यतिखेर त उसले आफ्नो ज्येष्ठ अधिकार बेचेर खायो। अनि के भन्यो उसले चाहिँ, बाबुले जब आशीर्वाद दिँदा के भन्छ, चाहिँ भूमिको उब्जनी गर्दा खानु, त्यहाँ अनि बाबुले त्यही आशीर्वाद दिएको होइन, तर श्राप जस्तै भएको छ। किन त याकुबले आशिष खोजेर लगिसकेको थियो। हामीले कसरी धैर्यवान हुन सक्दैनौँ, कसरी हामी चाहिँ धैर्य होइन, धैर्य धारण गर्न सक्दैनौँ। अहिले अहिले हुनुपर्छ होइन, अहिले नै हाम्रो सबै कुरा हुनुपर्छ होइन, अहिले नै गर्नुपर्छ, आत्तिन्छौँ। तर वचनले भन्छ त्यसले गर्दा के छ, हाम्रो जीवनमा श्राप ल्याउँछ। जसरी साराले चाहिँ अब म बुढी भएँ, मलाई चाहिँ छोरा चाहिहाल्यो चाहिहाल्यो भनेर चाहिँ अब्राहमलाई हागारसँग जानु दियो। त्यसले गर्दा हागारले एउटा पुत्र त जन्मायो, तर के गरे आज त्यो पुत्रले गर्दा उनीहरूलाई आज एउटा समस्या पैदा गरायो। त्यही कारणले गर्दा तपाईँ हाम्रो जीवनमा आउँछ भन्ने कुरो पुग्दैन, कतिचोटि पुग्दैन, मेरै जीवनमा पुगेको छैन। तर आशा मार्नु हुँदैन, धैर्य गर्नु हामीले तोड्नु हुँदैन। किनकि हामी जब धैर्य गर्न सक्दैनौँ भने दुष्टले हामीलाई उसको बसमा पार्छ। बसमा पारेपछि हामी के हुन्छौँ, हामी आत्मामा पनि मर्छौँ र हाम्रो शरीरमा पनि मर्छौँ। त्यही कारणले यी कुराबाट चाहिँ हामीले होसियार हुनुपर्छ। त्यसले गर्दा पाप भनेको परमेश्वरको वचन उल्लङ्घन गरेर परमेश्वरको आवाजलाई नसुन्नु, परमेश्वरले दिनुभएको आज्ञालाई पालन नगर्नु चाहिँ पाप हो भन्छ वचनले। अघि तपाईँले हेऱ्यौँ होइन, पहिलो यूहन्ना 3:4 पद अनुसार है। हुन्छ, आजको वचन म यही राख्दैछु। छोटो प्रार्थना गरेर यो समयमा हाम्रो सञ्चालकलाई दिनेछु है त। हालेलुया। पिता पुत्र पवित्र आत्मा जीवित परमेश्वर प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर साँच्चै नै पाप भन्ने कुरा के हो भन्ने कुरा आज हामीले बुझेका छौँ। साँच्चै नै प्रभु पापले चाहिँ प्रभु मानिसलाई जब बस पर्छ नि, साँच्चै नै बसमा पार्छ। अनि हामी साँच्चै नै प्रभु हामी शरीर र आत्मामा दुईटैमा हामी मर्ने रहेछौँ। तर प्रभु हामी तपाईँमा बिन्ती गर्छौँ, हामी एक एकजनालाई प्रभु तपाईँ परमेश्वरको आत्माद्वारा डोर्नु भएको होस्। यो मण्डली परिवारलाई, यो मण्डलीमा भएको जति पनि तपाईँको छोराछोरीलाई प्रभु साँच्चै नै तपाईँको सत्यतामा, तपाईँको आज्ञामा, तपाईँको वचनमा, तपाईँको बुद्धि ज्ञान र तपाईँ परमेश्वरको प्रभु डर अनि भयमा हिँड्ने छोराछोरी बनाउनुहोस् पिता। यही बिन्ती गर्छु परमेश्वर, तपाईँमा स्थिर रहन सकेको होस्। त्यसो नै पहिलो कोरिन्थी 5:58 पद अनुसार प्रभु स्थिरतामा तपाईँले डोर्याउनुहोस् प्रभु। धन्यवाद। अनि आज साँच्चै नै यो वचन तपाईँको चरणमा राख्दैछु परमेश्वर, बाँकी सम्पूर्ण कुरा पनि तपाईँको हातमा राख्दै माग्छु आज जीवित परमेश्वर प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।